आज चाहिँ हाम्रो 3 महिनाको छुट्टीमा हाम्रो चाहिँ साथीहरू भेटेको। आज चाहिँ हामीले, आज कति गते हो? आज असारको 15 गते चाहिँ हामीले रिजल्टमा पास भएर अहिले चाहिँ हामी सबैजना साथीहरू छ। अनि हामी चाहिँ लड्डु किनेर स्कुलमा जान लागेको। अनि यता चाहिँ सानो छ, हेलो भन्दै सानो।
हेलो गाइस,
हामी चाहिँ पास भएर होइन त, सुस्मिता यता छ सदिच्छा, पैसा छ बोकेर बसिरहेको। अनि यता चाहिँ लड्डु छ, अङ्कलले हाल्दै हुनुहुन्छ, एकदम ताजा ताजा छ, हेर्नुहोस् होला। आज चाहिँ हामी मिठाई पसलमा आएको हो नि त, त्यही भएर मिठाई किन्न। यता चाहिँ हाल्दै हुनुहुन्छ। अनि यता छ मेरो साथीहरू चाहिँ, अनि यता चाहिँ म छु। ले लड्डु बोकिसक्यो, अब सदिच्छाको पाल अनि मेरो पाल दिइसक्यो मैले चाहिँ, यतातिर बाँकी छ। गाइस, लड्डु किनिसक्यो, अब चाहिँ हामी जाँदैछु स्कुलमा। कति धेरै लड्डु किनिसक्यो, अब चाहिँ हामी जान्छौँ स्कुलमा। अहिले चाहिँ हामी मिलन चोक आएको हो नि त, त्यही भएर। अब चाहिँ ए साथीहरू आउँदैछ साइकल चलाउँदै। आज चाहिँ हामी मिलन चोक आएको थियो नि त, त्यही भएर। त्यहाँ चाहिँ दुईवटा साथी छ। आएको आजको दिन चाहिँ एकदम राम्रो छ, त्यही भएर हामी चाहिँ आएको। अनि यहाँ चाहिँ बहिनी छ, स्कुल जानको लागि बसिरहेको। अनि यतातिर चाहिँ पार्कहरू छ, हेर्नु होला। अनि झारहरू पनि आएको छ, त्यो चाहिँ निकाल्ने बेला भएको छ। बाई बाई काली, राम्ररी जाऊ ल। यतातिर छ। अनि म चाहिँ अहिले पार्कमा बसिरहेको। अनि हामी तिनजना हो नि त, अनि एकजना चाहिँ आएको छैन, हामी दुईजना चाहिँ आइसक्यो। अब ऊ आएपछि साथी हो, हेर्नुहोस् होला।
म चाहिँ पुनमको बेस्ट फ्रेन्ड हो। हामी पहिल्यैदेखिबाट, बच्चैदेखिबाट सँगै पढ्थ्यौँ, त्यही भएर ऊ मलाई धेरै मनपर्छ। पुनमलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला, यति भन्न चाहन्छु।